नमस्कार। आज म राजनीतिक कुरा बाहेक संवैधानिक कुरा गर्छु। म एउटा वरिष्ठ अधिवक्ताको हैसियतले हाम्रो देशमा कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका तिनटै अङ्गलाई एकै ठाउँमा राखेर हाम्रो संविधानले एउटा संयन्त्र बनाएको छ। त्यसलाई संवैधानिक परिषद भन्ने गरेको छ। त्यो संविधानमा नयाँ चिज हो। यो संवैधानिक परिषद दक्षिण एसियामा नै एक प्रकारको नमुना लायकको छ। त्यसो भएको हुनाले हामीले यो संवैधानिक परिषदलाई जुन प्रकारले हेर्छौँ, जुन प्रकारले खोज्छौँ, त्यसलाई अहिले हाम्रो देशको व्यवस्थापिका संसद या अहिलेको सङ्घीय संसदले त्यसलाई चाहिँ नि यस्तो प्रकारको लङ्गडो भनौँ कि एक प्रकारको अपाङ्ग भनौँ कि एक प्रकारको चाहिँ नि पूर्णता नभएको हुने गरी खुम्च्याएको छ। हेर्नुहोस् त, न्यायपालिका पनि, कार्यपालिका पनि, व्यवस्थापिका पनि तिनटै अङ्ग एकै ठाउँमा बसेर गर्ने निर्णयलाई खुम्च्याएर कार्यपालिका र अर्को एउटा सदस्य कोही राखेर जम्मा दुईजना मान्छे भएर अथवा पदाधिकारी भएर वा सदस्य भएर निर्णय गर्न सक्ने भनेर जुन प्रकारले सङ्घीय संसदले पारित गर्यो, त्यो लज्जास्पद भयो। हाम्रो देशले धेरै विचार गरेर संविधान बनाउँदा धेरै कुरा मनन गरेर संवैधानिक परिषद बनाएर त्यसले चाहिँ नि देशको संवैधानिक अङ्गहरू र न्यायपालिकाको प्रमुख प्रधान न्यायाधीशलाई कसरी नियुक्ति गर्ने, कस्तो कस्तो प्रकारले छनौट गर्ने भनेर कार्यविधि बनाएर त्यसले सिफारिस गरेपछि राष्ट्रपतिद्वारा चाहिँ नि ती पदहरू नियुक्ति हुन्छन्। त्यस्तो प्रकारको संस्थालाई बेइज्जती गर्ने गरी, निष्क्रिय हुने गरी जुन प्रकारले चाहिँ नि ऐन बनाउने दुष्प्रयास गरियो, त्यो लज्जास्पद कुरो हो। त्यो भन्न हुने शब्द त जस्तो लाग्दैन, तर घृणित कार्य हो। त्यस्तो भएको हुनाले म देशको प्रधानमन्त्रीज्यू, देशको चाहिँ नि विपक्षी दलका नेता, देशको चाहिँ नि प्रधान न्यायाधीशज्यू लगायत व्यवस्थापिका संसदको अथवा पार्लियामेन्टको अथवा सङ्घीय संसदको सभामुखज्यू, राष्ट्रिय सभाको अध्यक्षज्यूहरूलाई मेरो विशेष आग्रह छ, कम्तीमा पनि 6 जना सदस्य भएको संवैधानिक परिषदमा कोरम पुग्नको लागि 4 जना त चाहियो। यति त सामान्य चाहिँ नि मान्छेले नि जान्ने कुरा हो नि। 4 जना पनि नभइकन बैठक बस्न सक्दैन। यदि 4 जना भएर बैठक बस्यो भने बहुमतले पारित गर्न कम्तीमा पनि 3 जना त चाहियो। त्यसो भएको हुनाले कल्पनै गर्न नसक्ने कुराको कल्पना गरेर प्रतिनिधि सभा विघटन गर्ने कुरालाई उत्साहित दुरुत्साहित गरेर, प्रधान न्यायाधीश खाली हुन्छ कि भन्ने अनुमान गरेर, अब चाहिँ नि राष्ट्रिय सभा नै कोल्याप्स हुन्छ भन्ने कुरा अन्दाज गरेर जुन प्रकारले चाहिँ विधेयक बनाइयो, त्यो विधेयकलाई मैले व्यक्तिगत रूपमा विभिन्न पदाधिकारीहरूसँग छलफल गर्दा बस्दा विरोध गरेको थिएँ। तैपनि मेरो विरोध सुनवाई भएन। यसले कार्यपालिकालाई निरङ्कुश बनाउनेतिर अगाडि बढ्यो। यो विधेयकले कार्यपालिका हाबी हुने, व्यवस्थापिका निरीह हुने, न्यायपालिका पङ्गु हुने, यस प्रकारको कार्य गरे हुनाले म चाहिँ नि तपाईँहरूसँग विनम्र आग्रह गर्दछु कि अब राष्ट्रपतिले यो विधेयक फिर्ता पठाइदिनु भएको छ विचार गर्नु भनेर, तपाईँहरूले विचार गरेर यसलाई संशोधन सच्याएर अनि दुवै सदनबाट पारित गरेर राष्ट्रपतिका पठाएर नेपाली जनताको अघिल्तिर हक्का हक्की, साँच्चा साँच्ची, आँखामा आँखा जुधाएर कुरा गर्न सक्ने पदाधिकारी बन्नुहोस्। इतिहासको कलङ्क नबन्नुहोस्, इतिहासमा निष्क्रिय नबन्नुहोस्। यही कुरा मेरो सादर अनुरोध छ। धन्यवाद।